मेरोमा यो झोला थियो कि त्यही भएर है। ल ल ल भातिदिन्छु बाइक साइक मुजी। अलिक कुद्नु न मुजी बाइक पनि जान्न यस्तोमा त कहाँ लान्छु भने चानस छैन। सन्चै छौ?
एकदम।
ओइ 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 रोक्नु रोक्यो। एनएस रोक्यो भने झ्याउ हुन्छ भने मैले। सो हेलो नमस्ते, गुड मर्निङ गाइस, तपाईँहरू सन्चै होला, म पनि सन्चै छु, आरामै छु। New day new vlog first of all. So अनि आज चाहिँ म चाहिँ होइन ठ्याक्क खानासाना पकाउँदैछु। यस बिहान बिहान दुइटा कुखुराको हत्या गरेँ होइन, कन्डो फर्काइरहेको छु यिनीहरूलाई। कन्डो फर्काउन नथाक्न दुइटा कुखुराको चाहिँ मैले हत्या गरेको छु कि। अनि ट्याक्क हामीले यो पकाएर खानु लागिरहेको छु अहिले चाहिँ। यहाँ चाहिँ भात छ यहाँ चाहिँ होइन, ठ्याक्क त्यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ। अनि यहाँ छ माछा, यसलाई चाहिँ ब्यान गरेर आज यसलाई चाहिँ नपकाउने होइन, चुप चुप एकछिन, यो माछा चाहिँ नपकाउने आज होइन, अनि फ्राई गर्ने यसलाई नि, फ्राई गर्ने खानु होइन, के छैन अब डाइरेक्ट त्यही हो। हामी चाहिँ खानासाना खाएर चाहिँ अब सुत्त धादिङ जान्छु ट्याक्क, त्यसपछि बाटोतिर भेट्नेछु के कसो लाग्छ होइन। सो गाइस त्यही हो, नयाँ छ भने सब्सक्राइब गर्नु होला। अनि जो चिम्से ब्लग भनेर फेसबुक टिकटक अनि युट्युबमा त तपाईँहरू थाहा पाउनु नै भइहाल्छ। सो फलो सलो गर्नु होला ट्याक्क लाएर है त गाइस। सो त्यही हो, डाइरेक्ट अब हामी त्यहाँतिर गएर भेट्नेछ है त। हामी चाहिँ खानासाना खाएर भएपछि झोला छोरा चाहिँ यहाँ प्याक छ, अनि दुईवटा कुखुरा चाहिँ यहाँ छ। ट्याक्क लगाएर हामी चाहिँ अब निस्किन्छ है। हामी गाउँबाट निस्किसक्यो होइन। अनि आजको टुर चाहिँ हाम्रो धादिङसम्मको यात्रा हो। पछाडि झोला बाँधे, तर त्यहाँ झोला चाहिँ झर्नु भएन कि, झोलामा चाहिँ मेरो मोबाइलहरू होइन सबै चिजहरू हालेको छ। सो हेरौँ है त कहाँसम्म के के हुने रहेछ, तपाईँहरू मसँग जोडिरहनु होला, ट्याक्क तपाईँहरूलाई म अपडेट दिइ नै हाल्छु है त। चाहिँ बाटोहरू बनाइरहेको रहेछ होइन, यस राम्रो बनाउनु पर्छ है आफ्नो गाउँको बाटोहरू चाहिँ। यहाँ चाहिँ भलले खोतालिन्छ नि त, त्यही भएर। तल रोक्नु रोक्यो, एनएस रोक्यो भने झ्याउ हुन्छ भने होइन मैले। ऊ यस्तो हुन्छ मेरो बाइकमा स्क्र्याच स्क्र्याच हुने बेला हुत्त हुत्त यस्तो झ्याउ हुन्छ कि एनएस अड्क्यो भने। आए अब मलाई कतिको हुनु चाहिँ अब टुटानी हेरौँ है गाइज है, टुटानीको पर्फर्मेन्स हेरौँ है त यस्तोमा है त। ल अड्किहालेँ म नि होइन है त, टुटानीको पर्फर्मेन्स है त, टुटानीको पर्फर्मेन्स आफै इजी, कस्तो इजीले भाइ। एनएस अड्क्यो भने चाहिँ झ्याउ भनेको मैले ए भनेर भन्छु तपाईँलाई होइन, एनएस अड्क्यो कि झ्याउ के, टुटानीको पर्फर्मेन्स हेरेन ल, न हाफ क्लच लिनु पऱ्यो न के गर्नु पऱ्यो, एउटा हालेर पनि चलाइदिन्छु ल म त होइन। टुटानी र एनएसमा चाहिँ फरक ए हो के, अफरोड किङ भनेर होइन थाहा पाउनुको लागि के गाइज प्लिज कमेन्ट गर्नु ल, अफरोड किङ कुन चाहिँ बाइक हो भनेर ल है गाइज, अफरोड किङ कुन चाहिँ बाइक छ प्लिज कमेन्ट गर्नु तपाईँहरूलाई ल है त, तपाईँहरूले थाहा पाउनु नै भइहाल्छ। अफरोड किङ भनेको अफरोड किङै हो कि। अब ऊ त्यो माथि छ कि एउटा होइन, त्यहाँ नि हेर्नुपर्छ कुनाबाट हाल्नु भने है अब होइन, कुनाबाट हेरौँ है जान्छ नि त्यो बाइक है। ऊ मैले होइन एनएस अड्क्यो भने चाहिँ हुन्छ, अब त गाह्रो हुन्छ त्यहाँ त। हजुर बाइक थाहा थियो कि एनएस यस्तो गाह्रो भयो होइन। अब टुटन्डी हेरौँ है, टुटन्डीको गाइस, टुटन्डीको गाइस एनएस अड्क्यो होइन। अब टुटन्डीको पालो है त, हाम्रो टुटन्डीको पालो इजी। हाफ क्लच लिनु परेन होइन कि, हाफ क्लच त लिनु परेन होइन, तर हल्का उफार्नु उफार्यो, यतिकै त उफारिहाल्छ नि होइन, जुनै बाइकमा पनि होइन। बाटो त्यस्तो नराम्रो छ। ब्याग चाहिँ हेर्नु पऱ्यो होइन, ब्याग भन्दा पनि मोबाइल चाहिँ छ कि कसम भने मलाई त अब गोजी पनि छैन कि यत्रोको थुक्क यार, चस्मामा ल चस्मा बिर्सेछ सेट, के ल्याउन बिर्स्यो के ल्याउन बिर्स्यो भनेको चस्मा ल्याउनै बिर्सेछ। मैले चाहिँ अहिले चाहिँ यो डाँडामा आइपुगिसकेँ म होइन, यो चौतार भाटा ठाउँमा। अनि यहाँबाट देखिने भ्यू गाइज यस्तो छ है, यहाँबाट देखिने गाइज भ्यूहरू यस्तो छ धेरै।
ए बा हो, बाइक चाहिँ ध्यान दिएर चलाउनु पऱ्यो भयो यार गाइज। यो भ्यू भन्दा माछालाई बाइक रड्डी भइसक्यो यार। यहाँबाट लड्यो भए म ए बा हो सिलिङ्गै भयो ल। गाइज बाइकको एक्सिलेटरको तारै गयो यार, बिजोग हुने। गाइज बाइकको एक्सिलेटरको तारै गयो यार, बिजोग हुने भयो त। अब यसो चलाउनु पऱ्यो गाइज बाइक है। तारै गयो क्या बाइकको, हिँड्नु हिँड्नु। लो साह्रो भइरहेको थियो कि यो अस्ति नै फेर्नुपर्ने। हजुर
अलिकति डोरी खोजेर डोरी बाँधेर यहाँनिर बाँधिदिने कि डोरी।
अँ हुन्छ त्यो नि,
अलि फुकालेर।
यहीँ गर्ने। अस्ति नै फेर्नुपर्ने मन लाग्थ्यो कि मलाई, अस्ति नै फेर्नु थियो कि मन लाग्थ्यो मलाई, नफेरिकन आयो होइन।
किन हाल्नु मजा होला भनेर डोरी खोज्नु पऱ्यो अलिकति।
डोरी भन्दा नि अब के छ त मसँग भन्दाखेरि यो तुना फुकाल्नु पऱ्यो है। छैन त अब, छैन त अब हेर्नु यस्तो।
धेरै टाइट गर्नु।
सो गाइज एक्सिलेटरको तार चुट्यो भने यसरी ल्याउन मिल्छ है। ए बा हो उठ्छ कि क्या हो बाइक त। सो गाइज अब एक्सिलेटरको तारले हल्का घात गरिहाल्यो होइन, केही छैन तर यत्तिकै गुडे भइहाल्यो नि, गुडे पुग्छ भने हामीलाई त किन चाहिएर है, यत्तिकै ढालेर जानुपर्छ क्या हो। सो गाइज तपाईँहरूले जुगाड देख्नुभयो होला होइन, यसरी पनि गर्नु सक्नुहुन्छ तपाईँहरूले है। बाइकको तार चुट्यो होइन, एक्सिलेटर तार। त्यसले गर्दा तपाईँहरूसँग जोडिने छु, के कसो लाग्छ होइन, नयाँ छ भने सब्सक्राइब अनि फलो गर्नु होला, टक्क चिम्टे भ्लग भनेर फेसबुक टिकटकमा छ होइन। So enjoy and video guys. ठाउँहरू तपाईँले देख्न सक्नुहुन्छ, यस्तो बबाल बबाल ठाउँहरू छ हाम्रो गाउँठाउँमा। तपाईँहरूतिर के कसो छ सब पनि त्यो पनि कमेन्ट गर्नु होला। त्यति भन्दै अब हामी एकछिनपछि तपाईँहरूसँग फेरि जोडिनेछु है त। यहीँ मुनि हो कि सबभन्दा खत्तम भनेको यहीँबाट सुरु हुन्छ अब सबभन्दा खत्तम एरिया है त। अब हातै दुख्यो लाग्छ फेरि। आफ्नो पनि धेरै बढाएर भने गएकै ऊ यस्तो हुन्छ आफ्नो फेरि। ए म त क्लच छोडायो भए कहाँ हुत्तिहाल्थेँ नि म, त्यही भएर क्लच छोड्दै नछोडेको मैले। क्लच छोडायो भए त अगाडि पुगिहाल्थ्यो नि हामी होइन। ए बा हो झन्डै नहान्ने मैले, झन्डै सुतेर होइन यसलाई। कहाँ हाल्ने यहाँ चाहिँ? यहाँ चाहिँ मान्छेहरू बस्नु रहेछ है। यहाँबाट हालिदिउँ न हामी नि। बाटो खत्तम छ यार यहाँ, अब कसरी गर्ने त? यहाँ चाहिँ यहीँबाट दिन्छु म। ए बा हो ल धानेन, गयो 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 गयो। बेला बेला होइन, बेला बेला पिकअप आउँछ, बेला बेला पिकअपै आउँदैन भने गाइज। सो के भयो होला यार, के भयो माछा यो बाइक? टायर लोड के हो क्या? होइन होइन सबै चाहिँ पुलको बाटो आइपुग्यो, बाइक बल्ल बल्ल आइपुग्यो होइन। अनि यहाँ चाहिँ दुईवटा खोला छ हेर्नु न, एउटा चाहिँ त्यो किन्दाङको खोला, एउटा चाहिँ दार्खाको खोला हो त्यो चाहिँ। सो गाइज अहिले चाहिँ हामी चाहिँ यहाँ आइपुगिसक्यो होइन।
बाइकले भनेको साथ देखाएन, के भएको बाइक यार, बेला बेला कुद्छ बेला बेला कुद्दैन यार, कसम भनेर मलाई त गिटिहाल्छ यार। ए बा हो कत्रो खाल्टो त बाइक क्या उडिरहेको छ भने छेउछेउबाट लाने के। ए बा हो यहाँ त ओइ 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 के हो बाइक त। ल सो गाइस यहाँनिरको बाटो कुदाउन कस्तो हुने रहेछ होइन। ओइ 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 ब्रेक ब्रेक आ छु। सो गाइस है त बाटोहरू बबाल छ यहाँको, बाख्रा साला मारिदिन्छु म साला भोसडी। यहाँ आफ्नो यहाँ एक्सिलेटर तारे कस्तो छ कि यस्तो छ हेर्नु न गाइस, त्यो पनि कुदाइरहेको छु यस्तो बबाल। सो गाइस नयाँ छ भने फलो पनि गर्नु होला, सब्सक्राइब पनि गर्नु होला है त गाइस। ओए भाइ यहाँ घोडामा लास्टै ल्याङ भयो क्या मलाई, हेर्नु न यहाँ घोडाले चिरिक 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 गरेको लास्ट नि। अप्पा आइजे मासला भोसडी, अप्पा आइजे मासला। ओइ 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 कहाँ पुगेर बाइक यार, काँडा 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 चिसो पानीमा होइन। मेरो एक्सिलेटर तार गरेर ल्याङ भएको के, नभए मैले यस्तो स्पिड कुदाउने थिएन गाई चाहिँ, हो किन भन्नु त। ए बा हो हिलो हिलो ल, खोइ त खोइ खोइ पिकअपै छैन, खोइ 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 छैन कि छैन ल। त्यो भाइ ठक्कै भेटिरहेको रहेछ।
फर्किनु लाग्नु भएको दाइ?
अँ कहाँ होला तिमी?
किन्ताङ हिँडेको।
सन्चो छौ?
अँ एकदम दाइ।
ए
अनि अस्ति बाटो खोइ दाइ, म यता माथिबाट झरेको।
बाटो छ तलबाट। अनि एउटा अघि लबाङको त्यो मिस्त्री त तलैबाट आयो कि कहाँबाट आयो त है लबाङदेखि
खोइ ल अस्ति त बाटो खुल्लै थियो होला दाइ, अहिले चाहिँ पहिरो झर्या रहेछ।
आज पनि?
आज त खोइ अहिले खुल्याै खुल्याएन, म माथिबाट झरेको।
यताको बाटो बिग्रेको?
अनि यो सलेन्डरबाट त्यो ड्यामबाट माथि बाटो छ कि छैन?
हजुर सलेन्टारको ड्यामबाट यताबाट झर्ने भन्नुभएको हाइडोनिर?
हजुर हजुर,
हाइडोनिरको त झन् खत्तम होला, त्यहाँ बाइकै जाँदैन होला। तपाईँको एक्सप्लस त जाला, त्यो नि हेरेर जानुपर्छ, म त्यो बाटो नहिँडेको।
त्यहाँ पहिरोमा अलिकति यस्तो यस्तो भए त हामी तिनजना मिलेर पालै गरी तार्न पाए त त्यहाँ मात्रै त होला नि पहिरो त।
हजुर त्यो पहिरो त फेरि स्वात्तै झरेको थियो,
त्यसो गर्ने हो त
हुन्छ
अहिले खुल्याएकै खुल्याएन भन्ने कुरो।
हामी तिनैजना मिल्ने एकवटा गरी तारिदिने नि,
हुन्छ हुन्छ,
हुन्छ
त्यहीँबाट जाऊँ तिनैजना।
हस् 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 हस्।
दाइ, कहिले फर्किनुहुन्छ अब?
म अब गाउँ अब एक दुई महिनापछि फर्किन्छु।
हजुर ए भनेपछि अहिले उतै हुनुहुन्छ?
अँ उतै अस्ति आएको थिएँ काम परेर, आज फर्केको, त्यही भएर आउँदा आउँदै तार चुटेको एक्सिलेटर तार हेर्नु नि, त्यही भएर यस्तो जुगाड गरेर हिँडिरहेको छु।
ए ठिक छ ठिक छ। म त अनि अस्ति तपाईँलाई म्यासेज गरेको थिएँ, अब यसो राइडमा जाउँ भनेर, अब तपाईँ उता।
म फेरि भ्याउँदै नभ्याउने, त्यही भएर गाउँतिर काम थियो, त्यही भएर कुनै दिन गरौँला नि।
ए ए भइहाल्छ नि दाइ, अब ढुक्क त हो नि यता बेला।
ल भाइ राम्रोसँग जाऊ है। ल ल भाइ ल है। चिनेकै एउटा भाइसँग चाहिँ भेटघाट भयो है। चिनेको भन्दा नि मलाई अस्ति चाहिँ मेसेज गरिरहेको थियो टिकटकमा, दाइ राइड गर्नु पऱ्यो, रेस गर्नु पऱ्यो भनिरहेको थियो भाइले होइन। गरौँला भाइ अब कुनै दिन होइन, यसो समय मिलेपछि। तपाईँको चाहिँ त्यो बाटो चाहिँ बिग्रिएको अरे गाइज है। सो हेरौँ होइन कतिको बिग्रिएको छ, नभए त हामी तिनजना मिलेर हेल्प गरेर त्यो अङ्कललाई पनि तारिदिनु पऱ्यो, अनि आफूलाई हामी पनि जानु पऱ्यो भनेको।
अब चाहिँ त्यहाँ बाटो हेरौँ होइन, त्यहाँ बाटो बिग्रिएको छ कि छैन, के कस्तो भएको, आफ्नो बाइक पनि बिग्रिएको, बाटो पनि बिग्रिएर होला नि होइन। हेरौँ है त कसरी लाने भने यसमा जाँदै जान्दैन नि, जान्न यस्तोमा त कहाँ लाने भने चानस छैन। अह लम्मै थुपारेछ ल यहाँ त। ल हुन्छ हुन्छ हिँड्नु, आउनु है बिस्तारै।
हुन्छ हुन्छ ल, नसक्ने ठाउँमा रोक्नु है।
हस् हस्। ओ ल भ्या भ्या भ्या। आउने बेला चाहिँ हल्का गाह्रो नै हुन्छ होइन, झर्ने बेला त ओह्रालो हो, कस्तो मान्छे सकिहाल्छ गाइज होइन। यो बाटो तर गाडीहरू चाहिँ नहिँड्ने रहेछ, बाइकहरू चाहिँ अलिअलि हिँड्ने रहेछ। यो बाटो सफा गरेर जस्तो लाग्यो अस्तितिर यार। पहिला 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 गाइज यो बाटो हामी हिँड्छ जस्तो लाग्यो कि, यहाँबाट डाइरेक्ट अब उता हाइड्रो पावर निस्किन्छ भने चाहिँ छुट्टै कुरा भइहाल्यो होइन। अनि अन्तैबाट निस्क्यो भने चाहिँ अब कहाँ हेरौँ होइन। पहिला पहिला यो बाटो हिँडे हो, पहिला बच्चामा हो क्या, बच्चामा पहिला बाटो हेर्दा थिएन गाइज होइन। हेर बाटो आपुइ घिस्रिँदै घिस्रिँदै भन्यो नि गएको ल, घिस्रिँदै घिस्रिँदै भने जानुपर्ने हुन्छ होइन। सो गाइज त्यही हो, डाइरेक्ट अब किन धेरै लामो भिडियो गरेर नि होइन, डाइरेक्ट अब हामी कहीँ जोडिनुपर्छ होइन। सो गाइज यहाँबाट निस्किने भनेको हाइड्रो पावर रहेछ होइन, जुन तपाईँहरूले देख्न सक्नु नि भइहाल्छ। ए बा आया आया मा टोक्ने फुट्यो क्या आया। गाइज यहाँबाट निस्किने भने हाइड्रो पावरै रहेछ। लाइफमा फर्स्ट टाइम हो कि ल यो ठाउँमा ल गाइज, कसम ल यहाँ चाहिँ यस्तो हुने रहेछ है। लाइफमा फर्स्ट टाइम हो ल आफ्नै हाइड्रो पावर होइन, लपाङको हाइड्रो पावर आयो भने। यहाँ त यस्तो हुने रहेछ ल, हेर्नु त आमामामा। यो मुजी कस्ने बाइक उडाइदिन्छु रन्डीको छोरो मुजी, कस्तो बाइक हो मुजी। खै त एक्सिलेटर दिँदैन त यार, कस्तो खालको बाइक हो म्या। भातिदिन्छु बाइक साइक मुजी। अलिक कुद्नु न मुजी बाइक पनि मुजी। अटो ल्याएर आएको मा यस्तो चिरिक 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 हुन्छ यार मुजी, कस्तो खालको बाइक हो मा। एक्सिलेटर तार त अलि दिइरहेको छु त यार, कस्तो तारै न एक्सिलेटर तारै न त यस्तो गर्ने यार। हुन त हामीलाई आउनु त यहीँ आउनु, यही बाटो आउनु छ होइन, त्यही पनि हामी त्यहाँबाट नजिक हुन्थ्यो नि त यार, त्यत्रो बाटो घुम्नु पऱ्यो यार। ब्याग झऱ्यो भने मुजी मोबाइल हरायो, मुजी मोबाइल हरायो, दुईवटा मोबाइल हराउँछ, मुजी गोप्रोको ब्याट्री हराउँछ, म सबै चिज हराउँछ कि मा, सम्पत्ति नै हराउँछ कि ब्याग झऱ्यो भने त मासला। अब दिन त दिन्छ होला तर कोही मान्छेहरूले दिएन भने त हराएन त मैले सम्पत्ति हराइहालेँ नि। बाइक यस्तो ताते त्यसको माथि मासला हुत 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 गरेर हेर्नु न, यी छैन कि ल नानी बाइकै तानेन के यो मासला। त्यसले हो कि यो एक्सिलेटरको प्रब्लम हो कि यो। लम्म फेर्न पाएँ त मासला यस्तो पिट्थ्यो कि यसलाई म एक्सिलेटर तारलाई।
ल हस्, धन्यवाद तपाईँलाई। गाइज हामी चाहिँ यो वर्कसपमा आएर बनायो है। गाइज भर्खर चाहिँ फेरि हामीले है कतै गएर भेट्नुपर्छ तपाईँहरूसँग होइन। सो गाइज अहिले चाहिँ सलेन्डर आइपुगिसक्यो हामीले होइन। अनि यहाँबाट चाहिँ अब हामी के ठाउँमा तपाईँहरूसँग जोडिँदैछु। सलेन्डरको बाटोहरू चाहिँ यहाँ चाहिँ अब कहिले कहिले पिच भयो यो, अब कहिले ए बा कहिले पिच भयो, भोपाल माथि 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 हो। यस्तोमा हिँड्ने हो नि त गाइज, बवाल पिच भएछ ल है। तपाईँले यो ठाउँहरू तपाईँले देख्नु भएको छ कि भएको छैन होइन। सालगाहरू आइसक्यो भने चाहिँ होइन, ट्याक्क लगाएर टर्निङमा चाहिँ धेरै सुताउनु नमिल्ने रहेछ। यो साइड चाहिँ मासु छुने रहेछ क्या, जति यतापट्टि चाहिँ जति सुताइने मिल्यो होइन, यता चाहिँ धेरै सुताउनु नमिल्ने रहेछ है गाइस। सो है यहाँतिर चाहिँ ठाउँहरू बवाल एकदम बवाल बवाल ठाउँहरू छ, घुम्नलाई आउनु सक्नुहुन्छ तपाईँहरू पनि। यस्तो मलाएर है डेटिङ सेटिङ होइन, च्याप्टा चिप्टिक्क दार्जिलिङ देखिन्छ यहाँबाट यस्तो बवाल। मेरोमा यो झोला थियो कि त्यही भएर है। ल ल ल हस् हस्। सो यहाँ चाहिँ म आन्टीलाई चाहिँ लिफ्ट दियो हामीले होइन। कहाँसम्म रहेछ यसो हेर्ने होला, तपाईँहरूले कसरी चिन्नु भएको छ भने उहाँलाई प्लिज कमेन्ट गर्नु होला होइन। उहाँको नाम के हो प्लिज सो कमेन्ट। एक हप्ता जति चाहिँ गाउँतिर हराएको थिएँ होइन। धादिङतिरको सिनहरू कस्तो रहेछ त हामी तपाईँहरूलाई फेरि जोडिनेछु। नयाँ छ भने सब्सक्राइब अनि फलो गर्नु होला। त्यति भन्दै आजको यो भिडियो बवाल हुनेछ है गाइस। हस् हस् हस्। जो हामीले आन्टीलाई चाहिँ यहीँसम्म छोड्दै है त गाइस। सो अब यहाँबाट चाहिँ हामी धादिङ चाँडै निस्किन्छ होइन, चाँडै पुग्छ होला। बताऊँ न अब कतिसम्म चाहिँ बत्ती नै रहेछ है त। आफ्नो त फेरि यो मासु खुवाएको धेरै सुताउन नै मिल्दैन होइन। अघिको त्यो बुढी मान्छे त मैले पनि बोकिदिन्थेँ होइन, किन नबोकेको भन्दा मेरो पछाडि झोला अनि फुट्ने सामानहरू छ कि, त्यही भएर चाहिँ मैले झोलाको माथि सामान भएको भए चाहिँ मतलब गर्ने थिएन होला, नभएको भए चाहिँ होइन म आफैले ल झोलामाथि बस्नु केही हुन्न भन्थ्यो होला। अनि अहिले चाहिँ फेरि झोलामाथि सामान छ, फुट्ने सामानहरू, त्यसैले चाहिँ मलाई दिन सकेन। I'm so sorry, please मलाई गाली नगर्नु होला है त गाइज। सो गाइज म चाहिँ धादिङ आइपुगिसकेँ। अहिले चाहिँ पुच्छार बजार भन्ने ठाउँमा छु म चाहिँ अहिले चाहिँ होइन। सान्दा बजार जानुपर्ने हुन्छ हामी होइन। यस्तो पनि गर्मी रहेछ ल। सो गाइज म चाहिँ फाइनली त रुममा पनि आइपुगिसकेँ भनौँ न। अब कति धेरै झ्याउ लाग्यो यार, आमामा अब गर्मी त्यस्तै छ होइन। भर्खरै आइपुगिहालेँ, अब के गर्ने झोला छोला फुकाले चेन खुल्लै रहेछ मासलाई हेर्नु झोला त के त झरेन होला आज त थाहा हुन्न, जब चाहिँ चाहिन्छ त्यतिखेर हरायो भने चाहिँ झरेकै रहेछ। त्यो पनि तपाईँहरू थाहा पाउनु भयो जस्तो। अनि भिडियो चाहिँ अन्तिम अन्तिममा भइसक्यो। तपाईँहरू चाहिँ के कस्तो लाग्छ यो भिडियो, प्लिज माया छ भने सब्सक्राइब गर्नु होला अनि माया साथ सपोर्ट देखाएर साथ सपोर्ट देखाउनु होला। त्यति भन्दै आजको यो भिडियोलाई चाहिँ मैले इन्ड गर्दै। सो अनि भोलिको दिन हामी फेरि भेट्नेछु है त। Bye guys.